जस्तो कि अब यो कति कुराहरू क्वान्टम मेकानिक्स भनेर भनेको स्टिल अनएक्सप्लोर्ड छ भनेर भन्छन्, होइन? कति कुराहरू बुझ्नै बाँकी छ, कतिवटा चिजहरू एक्सप्लोर गर्नै बाँकी छ र एट टाइम्स एन्ड अगेन यो कतिवटा कुराहरू फेरि चेन्ज पनि भइरहेको हुन्छ या अपडेट भइरहेको हुन्छ भनौँ न, एउटा हिसाबले अपडेट भइरहेको
चेन्ज हुन्छ। पहिलाको मतलब फ्याक्टलाई त चेन्ज गर्नु मिल्दैन, थ्योरीहरू चेन्ज हुन सक्छ।
सो त्यो अपडेटहरू भइरहेको हुन्छ, होइन? Quantum mechanics as a subject त्यसो भए यो युनिभर्सको अन्डरस्ट्यान्डिङको लागि जुन युज हुन्छ भनेर भन्छ, कतिको कम्प्लिट छ र कतिको एक्युरेट हुन्छ त यो, गिभन that हामीले अब यो इनएक्युरेसीको पनि हामीले कन्सिडर गर्छौँ भनेर भने त?
हाम्रो डोमेनमा, मतलब जुन अहिले हामी हाम्रो एक्टिभिटीहरूसँग रिलेटेड जति पनि कुराहरू छन्, त्यसमा क्वान्टम मेकानिक्स एकदमै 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 ठिक प्रेडिक्सन दिइरहेछ। कुनै अपवाद छैन अहिलेसम्म फेला परेको। एउटा अब तपाईँले भन्नुभयो भने इन्ट्याङ्गलमेन्टलाई हामीले बुझ्न सकेका छैनौँ, तर म्याथमेटिकली त्यसलाई हामीले डिस्क्राइब गर्न सक्छौँ, वर्णन गर्न सक्छौँ, क्यालकुलेट गर्न सक्छौँ। त्यसैले प्रेडिक्सनको मामलामा क्वान्टम मेकानिक्स हाम्रो संसार, अहिले हामीले देख्ने संसारमा चाहिँ नि एकदमै भ्यालिड छ। अब त्योभन्दा पनि माथि गयो भने, माथि भन्दाखेरि अब हामी के भन्छौँ, त्योभन्दा सूक्ष्म। र सूक्ष्म भन्ने बित्तिकै इनर्जी चाहिँ नै धेरै हाई भएर जान्छ। मतलब हाई इनर्जीको डोमेनमा गयो भने त्यो थ्योरी अझै पनि हाम्रो सन्तुष्टिसम्म चाहिँ नि हामीले वर्कआउट गर्न सकेका छैनौँ। अब यो कुरा गर्दाखेरि अब यसको अलिकति म वर्णन गरौँ, तपाईँहरूसँग टाइम छ भने। फन्डामेन्टल फोर्सेसहरू, मूलभूत फोर्सहरू चारवटा छन् अहिलेसम्म हामीले थाहा पाएको। सबभन्दा सानोलाई ग्राभिटेसनल भन्छन्, गुरुत्वाकर्षण। त्योभन्दा ठुलो, म गडबड गरिरहेको छु, इलेक्ट्रोम्याग्नेटिक फोर्स हो। तेस्रो विक फोर्स हो र सबभन्दा बलियो चाहिँ नि स्ट्रङ फोर्सेस भन्छन्। यो कहाँ कहाँ लागु हुन्छ भने गुरुत्वाकर्षण जहाँ जहाँ मास छ त्यहाँ त्यहाँ लागु हुन्छ। मास हुने बित्तिकै, मास भनेको आइन्स्टाइनको थ्योरी अनुसार इनर्जी पनि हो। इनर्जी हुने बित्तिकै गुरुत्वाकर्षण लागु हुन्छ र यो कहाँसम्म जान्छ भन्दाखेरि इन्फिनिटीसम्म, जहाँसम्म पनि जान सक्छ है। दुईवटा पदार्थलाई जहाँ पनि राखे पनि उनीहरूको बिचमा गुरुत्वाकर्षण हुन्छ। त्यस्तै इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ नि पनि जहाँ पनि जान्छ, तर यो चार्ज पार्टिकलहरूको बिचमा मात्रै हुन्छ। त्यसपछि स्ट्रङ र विक फोर्सेसहरू हुन्, यिनीहरू न्युक्लियसमा सीमित हुन्छन्। स्ट्रङ फोर्सहरू कस्तो हो भने जसले एटमहरू बनाउनलाई मद्दत गर्छ अथवा प्रोटोन न्युट्रोनको बिचको फोर्सहरू हो। अथवा अझै भित्र जाने हो भने तपाईँले भनेको प्रोटोन चाहिँ क्वार्कले बनेको हुन्छ, तिनवटा क्वार्क हुन्छ, न्युट्रोन पनि तिनवटा क्वार्कले बनेको हुन्छ। क्वार्क क्वार्कको बिचको फोर्सलाई स्ट्रङ फोर्स भन्छ। यिनीहरू यति बलियो हुन्छन् कि दुईवटा प्रोटोन पनि सँगसँगै बस्न सक्छ। इलेक्ट्रोम्याग्नेटिक फोर्स अनुसार तिनीहरू छुट्टिनु पर्ने हो, तर नजिक भयो भने एकदमै नजिक पनि उनीहरू सँगसँगै बस्न सक्छन्। तर यिनीहरूको प्रभाव चाहिँ नि एकदमै सानो डिस्टेन्समा हुन्छ, यो न्युक्लियसभित्र मात्रै हुन्छ। अथवा भन्ने हो भने 10 to the power 8, 10 to the power 9, sorry, त्योभन्दा पनि त 10 to the power -13 सेन्टिमिटरसम्म मात्रै हो यिनीहरूको। त्यसपछि अर्को विक फोर्स हो। विक फोर्स कस्तो फोर्स हो भन्दाखेरि जसले रेडिएसनहरू एक्सप्लेन गर्छ। जस्तो बिटा डिके भन्ने अब हाम्रो ठुल्ठुलो एटमहरूबाट, ठुल्ठुलो न्युक्लियसहरूबाट प्रोटोन डिके भएर न्युट्रोन अथवा न्युट्रोन डिके भएर प्रोटोन बन्छ र इलेक्ट्रोन निस्किन्छ, त्यसलाई बिटा डिके भन्छन्। हो त त्यसको ऊ चाहिँ नि झनै सानो छ र त्यो एकदमै विक पनि हो, तर डिस्टेन्स सानो भएको हुनाले त्यो पनि अब आफ्नो उसमा चाहिँ नि ठुलै हुन्छ। यही चारवटा फन्डामेन्टल फोर्सहरू हो। यो चारैवटा फन्डामेन्टल फोर्सहरूलाई एउटै थ्योरीले डिस्क्राइब गर्न सकिन्छ कि सकिँदैन, अथवा भनौँ एउटै फर्मुलाले डिस्क्राइब गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरोमा एउटा थ्योरी चाहिँ नि वर्कआउट भएको छ, त्यसलाई हामी स्ट्यान्डर्ड मोडेल भन्छौँ। अब स्ट्यान्डर्ड मोडेलले यो सबै कुरा त डिस्क्राइब गर्छ, तर त्यसले ग्राभिटेसनलाई फेरि डिस्क्राइब गर्न सक्दैन।
किन?
त्यो थ्योरीले सिम्पली सक्दैन। यसको कारण के हो भने बाँकी तिनवटा फोर्सलाई हामी क्वान्टाइज गर्छौँ अथवा क्वान्टम मेकानिक्स त्यसमा एप्लाई गर्न सक्छौँ, तर ग्राभिटेसनमा अहिलेसम्म क्वान्टम मेकानिक्सले एप्लाई गर्न सकेका छैनौँ। अब कारण सोध्नुहुन्छ भने मलाई थाहा छैन, त्यो चाहिँ नि डिफिकल्टी अहिले पनि छ। केही थ्योरीहरू छन् जसले क्लेम गरिरहेछन् र केही रिजल्ट पनि दिइरहेछन्, जस्तो स्ट्रिङ थ्योरी भन्छन्। स्ट्रिङ थ्योरीले के भन्छ भने पदार्थ, स्ट्यान्डर्ड थ्योरीमा के छ भने हरेक सानो टुक्राहरू जस्तो क्वार्क भयो अथवा इलेक्ट्रोन भयो, यिनीहरू गोलो हुन्छन् भन्ने मान्छ। स्ट्रिङ थ्योरीले के भन्छ भने यिनीहरू गोलो हुँदैन, हल्का लामो हुन्छ भनेर भन्छ। तर त्यो लामो मानेको आधारमा स्ट्रिङ थ्योरीले केही प्रेडिक्सनहरू गरेका छ र त्यो प्रेडिक्सनमा अनुसार यो कुराहरू देखिन्छ। तर स्ट्रिङ थ्योरीको प्रेडिक्सन चाहिँ नि एउटा त क्यालकुलेसन गर्नु बडा गाह्रो छ, केही सिम्पल केसहरू मात्रै गर्न सकेका छन् र त्यसले पनि स्पेस र टाइमको जिरो कुरोलाई चाहिँ नि वर्णन गर्न सकेका छैन, अथवा भनौँ यो इभोल्युसनको कुरोलाई भन्न सकेका छैन। अब यो कुराहरू चाहिँ नि अझै पनि हाम्रो
जस्तो कि
रहस्य जस्तै छ।
जस्तै स्ट्रिङ
र रहस्य भएको हुनाले मानवतालाई काम गर्ने अवसर पनि छ।
जस्तै स्ट्रिङ थ्योरी नै भन्नुभयो नि त, यो स्टिल डेभलपिङ थियोरी हो टाइपको हिसाबले या भन्छ त्यो मेन स्ट्रिम थ्योरीमा काउन्ट हुन्छ यसलाई, स्ट्रिङ थ्योरीलाई? किनभने कति डिभाइड देख्छु एट टाइम्स साइन्टिस्टहरूको बारेमा कुरा, साइन्टिस्टहरूले कुरा गरेको देख्दाखेरि कतिले स्ट्रिङ थ्योरीलाई मान्दैनन् जस्तो पनि कुरा गर्छन्। तर यसो सुन्दाखेरि फेरि स्ट्रिङ थ्योरी अहिलेको जमानामा आइसक्दाखेरि चाहिँ एउटा मेन स्ट्रिम नै थ्योरी हो कि जस्तो पनि लाग्छ।
होइन, सबैले यो मान्दैन, किनभने यसले सबै कुरो, जस्तो भनौँ क्लासिकल थ्योरीलाई सबैले मान्छ किनभने यसको प्रेडिक्सनहरू सबै भेरिफाई गरिया छ।
हो,
क्वान्टम मेकानिक्सलाई पनि सबैले मान्छन्, किनभने यसको प्रेडिक्सनहरूलाई तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ, जाँच्न सक्नुहुन्छ। स्ट्रिङ थ्योरीको सबै कुराहरू जाँच्न सकिया छैन। त्यसैले तपाईँले हेर्नु होला, स्ट्रिङ थ्योरीमा कसैले पनि नोबेल प्राइज पाएको छैन। किन नोबेल प्राइज जाँचेको कुराहरूको लागि मात्रै दिन्छ, जसलाई एक्सपेरिमेन्टले भेरिफाई गर्न सक्छ, जाँच्न सक्छ, त्यसलाई मात्रै दिइन्छ। र त्यसको कारण पनि छ। कारण के छ भने स्ट्रिङ थ्योरी त्यो डोमेनमा काम गर्छ जहाँ इनर्जी धेरै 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 हाई छ र त्यो हाई इनर्जी हामीले इभन सूर्यभित्रको जति इनर्जी छ त्यसले पनि पुग्दैन कि जस्तो छ। त्यसले त्यो भेरिफाई गर्न गाह्रो छ। त्यसको लागि जस्तो भनौँ सर्नमा हामी कोलाइडर बनाएर कोलाइड गराउँछौँ, त्यो कोलाइडर यदि भेरिफाई, यो स्ट्रिङ थ्योरी भेरिफाई गर्नलाई बनायो भने यो सोलर सिस्टम जत्रो ठुलो कोलाइडर बनायो भने सायद भेरिफाई गर्न सकिएला। यो चाहिँ नि अहिलेको लागि असम्भव जस्तै।
यो त सर्नमा भएको कोलाइडर लार्जेस्ट यही नै हो, 27 कति किलोमिटरको यसको डायमिटर?
त्यो हेर्नै पर्छ, त्यस्तै 30 27
27को अराउन्ड किलोमिटरको अराउन्डमा चाहिँ हामीले बुझेको अहिलेसम्म यही नै हो। अनि।